भौगोलिक विभाजन अनुसार पहाडी प्रदेशमा अवस्थित तादि गाउँपालिका नेपालको मानचित्रको मध्य भागमा देखिन्छ। तादि गाउँपालिका प्रदेश नं ३ अन्तर्गत राजधानी काठमाडौँको उत्तर पश्चिममा नुवाकोटको छन्नै मध्य भागमा रहेको सुन्दर स्थानीय तह हो। साबिकको पाँचवटा गाविसहरू उर्लेनी, रालुकादेवी, खरानीटार, सुन्दरादेवी र नर्जामण्डप मिलेर तादि गाउँपालिका स्थापना भएको छ। यो गाउँपालिकाको केन्द्र साबिकको खरानीटार गाविसमा अवस्थित छ। कञ्चन पानी लिएर सदाबहार बगिरहने प्रसिद्ध नदी तादीको नामबाट यस गाउँपालिकाको नामाकरण भएको छ। छवटा वडा रहेको यस गाउँपालिकाको पूर्वमा दुप्चेश्वर गाउँपालिका, पश्चिममा सूर्यगढी गाउँपालिका, उत्तरमा रसुवा जिल्ला र दक्षिणमा पञ्चकन्या गाउँपालिका छन्। यस गाउँपालिकाको कुल क्षेत्रफल 69.80 वर्ग किलोमिटर रहेको छ। तादि गाउँपालिका साबिकको खरानीटार गाविसको कार्यालयबाट अहिले सञ्चालन भइरहेको छ। गाउँपालिकाको कार्यालय यही कार्यालयको नजिकै निर्माणको चरणमा रहेको छ। त्यस्तै गाउँपालिकाको सम्पूर्ण नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयनको तहसम्म लैजाने अर्को महत्त्वपूर्ण निकाय वडा कार्यालयहरूको स्थापना पनि तादि गाउँपालिकामा धमाधम भइरहेको छ। छवटा वडा रहेको यस गाउँपालिकाको तीनवटा वडाको कार्यालय भवन निर्माण पूरा भई सञ्चालनमा रहेका छन्। बाँकी रहेका वडाका कार्यालयहरू र गाउँपालिकाको कार्यालय भवन निर्माणका लागि आवश्यक प्रक्रिया सुरु भइसकेको छ।
तीनटा वडा कार्यालयका आफ्ना भवनहरू रहेको छ र 4 नम्बर वडा कार्यालय आफ्नै भवनमाबाट कार्य सञ्चालन भइरहेको छ। 1 नम्बर वडा कार्यालयको पनि आफ्नै भवनबाट कामहरू सञ्चालन भइरहेको छ। त्यस्तै गरी 2मा विद्यालयको सँगको सहकार्यमा आफैले निर्माण गरेर मर्मत गरेर चाहिँ सञ्चालन भइरहेको छ। वडा नम्बर 3 को साबिक गाविस भवनमा अहिले हामी बसिरहेका छौँ र त्यो भवन हाम्रो गाउँपालिकाको भवन ठेक्का लगभग 6 करोडको लागतमा डिपिआर तयार गरी ठेक्का प्रक्रियामा गई आगामी 2 वर्षभित्र सो भवन निर्माण हुने प्रक्रियामा रहेको छ। त्यस्तै गरी हामीले वडा नम्बर 5 र 6 को लागि डाँडाको पाटोमा तपाईँको वडा कार्यालय भवन निर्माण कार्य सुरु भइसकेको छ।
कर्मचारी पर्याप्त नरहे पनि काम नभएको गुनासो नागरिकहरूबाट नआउने गरी काम गरिरहेको यस तादि गाउँपालिकाले शिक्षा, स्वास्थ्य र सडक निर्माणलाई प्राथमिकतामा राखेको छ। विकास निर्माण र बजेट कार्यान्वयनमा एकरूपता ल्याउनका लागि गाउँपालिकाले क्यालेन्डर नै तयार गरेर लागू गरिरहेको छ।
हरेक विकास निर्माणका कामहरूको एकरूपता होस् र फरफारक गर्नु पनि सजिलो होस् भन्ने हेतुले चाहिँ अहिले म आएपछि एउटा योजना सञ्चालन पुस्तिका तयार पारेर त्यो मार्फत हामीको चाहिँ वार्षिक नीति तथा कार्यक्रम अनुसारमा रहेको चाहिँ विकास निर्माणका कामहरूलाई चाहिँ सम्झौता गरेर कार्यादेश दिएर मात्रै त्यसपछि अनि काम अगाडि बढाउने कामहरू चाहिँ सुचारू भएको छ। अहिले हामीसम्म खासै त्यस्तो पर्याप्त कर्मचारी त छैनन्, तर भएकै कर्मचारीहरूबाट हामीले चाहिँ सरकारको निर्देशन अनुसार चाहिँ ती कार्यहरू पुर्याउने चाहिँ समर्को गरिरहेका छौँ र त्यस्तो हामीले सेवाबाट वञ्चित भयौँ भन्ने गुनासोहरू चाहिँ अहिले चाहिँ आएको छैन।
नुवाकोटमा एउटा मात्रै रहेको इलाका प्रशासन कार्यालय समेत यही गाउँपालिकामा छ। जिल्ला प्रशासन कार्यालयको काम गर्ने गरी सात विषयमा स्थापना भएको इलाका प्रशासन कार्यालयले यस गाउँपालिकाको मात्रै नभई दुप्चेश्वर गाउँपालिका र पञ्चकन्याको केही वडाहरूको नागरिकहरूको काम गर्दै आएको छ। यहाँबाट अब तादि गाउँपालिकाको सबै वडाको कामकाज हुने गरी सेवा विस्तारका लागि प्रक्रिया अगाडि बढेको अध्यक्ष नारायण प्रसाद पाण्डेले बताए।
इलाका प्रशासन कार्यालयलाई स्तर उन्नति गरी त्यहाँबाट हाल केही पञ्चकन्याको, केही दुप्चेश्वरी गाउँपालिकाको र तादि गाउँपालिकाको केही भूभागका जनताहरूलाई शुद्ध एउटा नागरिकता मात्रै दिने अहिले त्यहाँ भइरहेको छ। ती कार्यहरूलाई चाहिँ तपाईँको त्यहाँबाट प्रतिलिपि प्राप्त गर्ने, त्यस्तै गरी तपाईँको पासपोर्ट पनि उपलब्ध गराउने कार्यको लागि हामीले चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालय र गृह मन्त्रालयमा चाहिँ हामीले आवश्यक प्रक्रियाहरू चाहिँ अगाडि बढाइसकेका छौँ। मैले विभिन्न समयमा प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई अवगत गराइसकेको छु। यी कार्यहरू चाहिँ केही समयमा स्तरोन्नत होला भन्ने मैले आशा राखेको छु।
प्रहरी निरीक्षकको नेतृत्वमा रहेको इलाका प्रहरी कार्यालय पनि यस गाउँपालिकामा छ। खरानीटारमा प्रजातन्त्र प्राप्ति लगत्तै स्थापना भएको प्रहरी कार्यालयले छिमेकी गाउँपालिकामा शान्ति सुरक्षा स्थापनाका लागि समेत अहिले काम गरिरहेको छ। सरकारी तथा निजी बैंक अनि वित्तीय संस्थाहरू पनि यस गाउँपालिकामा प्रशस्त छन्। धेरै संख्यामा बैंक तथा वित्तीय संस्थाहरू क्रियाशील स्थानीय तहमा नुवाकोटको विदुर नगरपालिका पछिको दोस्रोमा तादि गाउँपालिका रहेको छ। कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक जस्ता सरकारी र अर्ध सरकारी बैंकका शाखाहरू समेत यहाँ स्थापना भएर नागरिकहरूलाई सेवा दिइरहेको छ। यस गाउँपालिकाले नीति तथा कार्यक्रम समावेश गरेका योजनाहरूको कार्यान्वयन र कार्यप्रगति विवरण उत्साहजनक छ।
हामीहरूले योजना सञ्चालन गर्दाखेरिमा कार्यपालिकाको वडाको योजना सञ्चालन गर्दा पनि कार्यपालिकाको मिटिङमा हुन्छन्, उपभोक्ता समिति बनाएर ल्याउनुहुन्छ, यहीँबाटै सम्झौता गरेर गर्नुहुन्छ। प्रत्येक वडामा यहीँबाटै सम्झौता गरेर गर्ने हो। पालिकाबाट डाइरेक्ट गर्ने काममा पनि उपभोक्ता समिति मार्फत यहीँबाटै गर्ने हो। त्यसमा कतिपय बाटोहरू यिनीहरूमा त ठुल्ठुला योजनामा त हामीले टेन्डर पनि लगाएका छौँ। उपभोक्ता समितिबाट काम गरिरहनु भएको छ। साना साना टुक्रा योजनाहरू पनि उपभोक्ता समिति मार्फतै उहाँहरूले गरिरहनु भएको छ। सानोतिनो टुक्रा योजनाहरूमा पनि हामीहरूले अनुगमनमा गएर अनुगमन गरेर उहाँहरू फेरि उहाँहरूले जब काम गर्न सुरु हुन्छ जुन उपभोक्ता समितिहरूले, त्यसमा हामीले चाहिँ अब मैले चाहिँ भन्नुपर्दा यो ठाउँको काममा के भइरहेछ, कस्तो भइरहेछ भनेर त्यो कुराहरू म उहाँहरूको दायाँ बायाँ साथीहरूलाई सोध्छु र अनि म आफै पनि पुग्छु, हुनेसम्म म आफू पुगेर प्रत्यक्ष म आफू हेर्छु, त्यसरी गर्ने गरेको।
नुवाकोट जिल्लामा सम्भावना रहेर पनि जलविद्युत उत्पादन केन्द्र नगण्य मात्रामा रहेको छ। विदुर नगरपालिकामा रहेको दुईवटा जलविद्युत केन्द्र पछिको तेस्रो जलविद्युत केन्द्र तादि गाउँपालिकामा रहेको छ। आदिशक्ति हाइड्रो पावरले तादि गाउँपालिकाको सातबिसीमा रहेर अहिले 5 मेगावाटको बिजुली बत्ती उत्पादन गरिरहेको छ। विकास निर्माणको मेरुदण्ड मानिएको सडक सञ्जाल, बाटोघाटो र पुल निर्माणमा यहाँ प्रशस्तै काम भए गरेको पाइन्छ। प्रत्येक वडा कार्यालयमा बाह्रै महिना यातायातका साधन सञ्चालन हुन सक्ने स्थायी सडक निर्माण भइसकेको छ। गाउँपालिकाको केन्द्र तथा अन्य वडा र छिमेकी गाउँपालिका जाने सडक पक्की छन्। वडाको पनि प्रत्येक बस्ती र टोलमा नागरिकहरूलाई सहज रूपमा सडकको व्यवस्था भइसकेको छ।
सबभन्दा महत्त्वपूर्ण ट्र्याक तपाईँको खरन्टारको 3 नम्बर वडादेखि विकट 1 नम्बर उर्लेनीसम्मको ट्र्याक चाहिँ सम्पन्न भइसकेको छ। साथसाथै तपाईँको नर्जा मण्डपमा पनि विभिन्न ठाउँमा जनताहरूको लागि निर्माण सामग्री पुर्याउने उद्देश्यले ट्र्याक खन्ने कार्यहरू भइरहेका छन्। सुन्दरा देवी रालुका तत्कालीन रालुका वडा नम्बर 2 मा पनि चिलौनी गाउँसम्म लगभग तपाईँको स्तर उन्नति भएको ट्र्याक नै हामीले निर्माण गरिसकेका छौँ। हाम्रा सडकहरू 7 मिटर चौडाइका रहेका छन् र विभिन्न सडक आयोजनाहरूको डिपिआर तयार गर्ने कार्यहरू भइरहेको र ठेक्का प्रथा पनि गइसकेको कुरा जानकारी गराउन चाहन्छु।
त्यसका अलावा अति दुर्गम स्थानमा झोलुङ्गे पुल समेत निर्माण भइरहेको छ। विशेष गरी बर्खाको समयमा पैदल हिँड्ने नागरिकहरूलाई सुरक्षित पार्न र सहज यात्राका लागि झोलुङ्गे पुल धमाधम निर्माण भइरहेको छ। वडा नम्बर 1 को काल्चेमा पर्ने यो झोलुङ्गे पुल निर्माणको अवस्था अन्तिम बनेको छ। यहाँका वडा अध्यक्ष नकुरदुङ तामाङ वडाको अहिलेको प्राथमिकतामा झोलुङ्गे पुल र सडक रहेको बताउँछन्।
असार साउन भदौ असोजसम्म त तपाईँको हाम्रो त्यो ठाडो खोलाहरू तार्न सक्दैन। तपाईँको भल भनौँ न अब बर्सात भइसकेपछि तपाईँको खोला तार्न सक्दैन। त्यसपछि वारी वारी पारी बस्ने हुन्छ। त्यही भएको कारणले हामीले झुलुङ्गे पुलहरू चाहिँ प्रशस्त भयो भने हाम्रो बालबच्चा पढ्ने ठाउँ, आवतजावत हुने मान्छेहरू तपाईँको घुम्न आउने, पाहुना आउने, तपाईँको कतिपय मान्छेहरू चाहिँ अब वञ्चित भएको कारणले हामीले झुलुङ्गे पुल अति आवश्यकता छ। त्यो भएको कारणले हामीले झुलुङ्गे पुलको प्राथमिकता दिएको।
गाउँपालिकाको केन्द्रबाट वडा नम्बर 2 हुँदै वडा नम्बर 1 को उर्लेनी पुग्ने यो सडकले नागरिकहरूमा विकासप्रतिको बेग्लै आश जगाएको छ। अघिल्लो वर्षसम्म हिँड्नुपर्ने यहाँका नागरिकहरू अब यातायातको साधनबाट आवजावत गर्ने अवस्थामा छन्। अझ यही सडक उर्लेनीबाट काल्चे हुँदै मालाभन्ज्याङ पुगेको छ।
यही सडकबाट मालाभन्ज्याङ काल्चेबाटै बागमारा पुग्नु यहाँको विकास निर्माणले लिएको द्रुत गतिको प्रमाण हो। त्यसो त तादि गाउँपालिकाको मुख्य सडक मार्गमा पर्ने स्थानहरूमा सुरक्षित र बलिया पक्की पुलहरू नियमित सञ्चालनमा छन्। यो चिलाउने बागमारा सडक आयोजनाले यहाँको विकास निर्माणको पारदर्शिता र कामको द्रुत गतिलाई प्रष्ट गरेको छ। तोकिएको समयभन्दा 3 महिना पहिला नै निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको यो सडकले यस तादि गाउँपालिकाको सिँगै विकास निर्माणको अवस्थालाई चित्रित गरेको छ। नागरिकलाई सक्दो छिटो सुविधा दिनका लागि भएको यो तीव्र विकासले जनप्रतिनिधिहरूप्रति आशा पलाएको चिलाउने आधारभूत विद्यालयका शिक्षक भद्रबहादुर तामाङ बताउँछन्।
पालिकाले भनेभन्दा अगाडि चाहिँ बाटो सम्पन्न गरिसकेको छ। किनभनेदेखि हाम्रो अब यो पछि अब अलि पछाडि गर्दाखेरि बाटो पनि अब गाउँमा यातायातको सुविधा पनि अलि ऊ हुने भएको कारणले अलि चाँडै नै गर्न लाग्यो हाम्रो उपभोक्ता समितिलाई। जस राम्रै गरेको छ यति अहिलेसम्म चाहिँ भन्ने। अब यसरी चाहिँ समयमै सम्पन्न भयो भने अझ गाउँपालिकाको बजेटहरू अथवा केन्द्रीय स्तरीय बजेट, के अरे प्रदेश स्तरीय बजेटहरू चाहिँ अलिक छिटो छिटो अब अझ बढी थपेर आउन सक्छ भन्ने चाहिँ।
यसरी तयार भएको सडकलाई बाह्रै महिना सञ्चालनमा ल्याउने र सुविधायुक्त बनाउने कार्यमा ओडाले रणनीति तयार गरेको छ। वडा नम्बर 2 का अध्यक्ष बच्चुराम तामाङले ओडाको एउटा सडकलाई प्राथमिकतामा राखेर काम गर्ने नीति अख्तियार गरेका छन्।
ठाउँ ठाउँमा मिसिनरी वाल ड्रेन राखेर यसो स्ल्याब ढलान राखेर अब एउटा मात्रै बाटोलाई प्राथमिकतामा राखेर अलिकति स्तर उन्नतितिरै लागेको छु। अब कटिङको कामहरू चाहिँ छैन। यसपालि नै हामीले नयाँ बजेट विनियोजित गरेर दुई ठाउँमा मेरो वडामा मुडुलीमा एउटा नयाँ सडक स्तर, मुडुली गाउँमा बाटो थिएन, त्यहाँ एउटा नयाँ सडक स्तर उन्नति गऱ्यौँ। अनि यहाँ हाम्रो मुडुली मुसुरी भन्ने एक ठाउँमा चाहिँ त्यहाँ पनि अलिकति बाटो पुगेको थिएन, त्यहाँको बस्तीहरूलाई असुविधा भइरहेको थियो, त्यहाँ पनि हामीले नयाँ ट्रेक यसपालि खनेर राम्रो भएको छ। त्यता चाहिँ जे होस् हाम्रो बाटोघाटो चाहिँ सबैतिर चाहिँ पुगेको छ समग्रमा। तर अब बाटो स्तर उन्नतिको लागि चाहिँ हामी अब एउटा मात्रै बाटोलाई प्राथमिकता राखेर आगामी दिनहरूमा चाहिँ अगाडि बढ्ने विचार गरेका छौँ।
तादि गाउँपालिकामा भएका सडकको स्तर उन्नति र नयाँ सडक निर्माण हुने कार्य यहाँ लोभलाग्दो अवस्थामा छ। वडा नम्बर 2 को सल्लाघारी हुँदै रालुकादेवी मैदान सडक स्तर उन्नतिले नागरिकहरूलाई सहजता मिलेको छ। त्यस्तै सत्तारबाट चिलाउने हुँदै बागमारा सडकको ट्र्याक खुलेको छ। यस गाउँपालिकाको प्रसिद्ध र आकर्षक पर्यटकीय क्षेत्र बागमारा पुग्नका लागि वडा नम्बर 4 को 7 बिसीबाट पनि सडक तयार भएको छ। बाह्रै महिना सञ्चालनमा आउने गरी तयार गरेको यो सडकको ठाउँ ठाउँमा ढलान समेत गरिएको छ। वडा नम्बर 4 का अध्यक्ष मुक्तबहादुर श्रेष्ठ।
सातबिसे तामे हुँदै बागमारा भन्ने एउटा हाम्रो सडक योजना छ, सडकको नाम। त्यसमा चाहिँ हाम्रो यो जुन गाउँपालिका स्तरबाट हामीले गाउँसभाबाट 30 लाख बजेट छुटेको थियो, त्यसको पनि अहिले हामीले ढलान गरेर सम्पन्न गरिसकेको छौँ।
वडा नम्बर 5 को बाहुनबेसीबाट नर्जा मण्डप हुँदै वडा नम्बर 6 को भन्ज्याङसम्म पुग्ने 7 किलोमिटर सडकको स्तर उन्नति सम्पन्न भएको छ। बाहुनबेसीबाट नर्जा मण्डपको डाँडाको पाटो पुग्ने सडकलाई सधैँ सञ्चालनमा आउने गरी पक्की बनाउने कार्य पनि द्रुत गतिमा भइरहेको छ। बाहुनबेसीबाट रातो पहरो बोहरी सठिया सडकको निर्माण सम्पन्न भइसकेको छ। वडा नम्बर 5 का अध्यक्ष विष्णुप्रसाद अधिकारी।
वडा नम्बर 5 मा एउटा बाहुनबेसी हुँदै नर्जा भन्ज्याङ उता रसुवा जाने सडक छ, एउटा बाहुनबेसी हुँदै उर्लेनी एक जोडिने सडक छ, एउटा रातो परो हुँदै उर्लेनी एक जोडिने, तिनवटा मेन सडक चाहिँ तिनवटा मानिन्छ त्यहाँ। पहिला दुईवटा थियो, बाहुनबेसी नर्जा हुँदै रसुवा जाने एउटा थियो र बाहुनबेसी उर्लेनी एउटा थियो। अनि त्यो रातो परो बिचमा चाहिँ अब अलिकति त्यो तलको बाटो अलिक बेठिक बेठिक जस्तो भएर फेरि त्यसलाई नि फेरि छोडिहाल्ने त होइन, अलिक सहज हुन्छ भनेर त्यो रातो परोबाट चाहिँ अहिले खोलेको हो।
त्यस्तै यस तादि गाउँपालिकाको वडा नम्बर 6 को टोलटोलमा पुग्ने गरी गाउँपालिका तथा वडाको बजेटबाट निर्माण सम्पन्न भएका छन्।
हाम्रो तादि 6मा सानो सानो टोलमा पनि बाटो मोटर बाटो नपुगेको अवस्था छैन, कन्टिन्यू बाटो खनेको छौँ।
अब वाइडली त्यसलाई बढाउने काम पनि लगभग लगभग सम्पन्न हुन लाग्यो। अब त्यसलाई कङ्क्रिट गर्ने, त्यसपछि अब त्यसलाई ग्राभेलिङ गर्ने कामहरू, अब त्यसलाई दिगो बाटो कसरी बनाउने भन्ने सोच बनिरहेको छु।
प्राकृतिक रूपले असाध्यै मनमोहक तादि गाउँपालिकामा आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूका लागि घुम्न, समय बिताउन र अध्ययन गर्नका लागि प्रशस्त स्थानहरू छन्। अर्गानिक गाउँदेखि सहर अनि विकासोन्मुख सहर रहेको यहाँ आन्तरिक पर्यटकहरूका लागि थुप्रै सम्भावना देखा परेको छ। यसको उजागर र बजारीकरण गर्नका लागि स्थानीय सरकारले विशेष कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ।
बागमारामा एउटा सानो बिल्डिङ बनाएको छ, त्यहाँ पनि म अनुगमनमा गइरहेको थिएँ। अनि अहिले विगतमा त्यो पर्यटन विकास बोर्डबाट आएको बजेटबाट बागमारामै एउटा बिल्डिङ बनाउने भन्ने कुराहरूको काम सुरु हुन लागेको छ। एउटा भवन बनाउने, अब आएका पर्यटकहरूलाई राख्ने, तिनीहरूलाई सेवा सुविधा दिने भन्ने कुराहरूमा त्यहाँ पनि कार्यक्रम सुरु गरिरहेको छ।
मनोरम दृश्य, पिकनिक तथा चिसो हावापानीका लागि प्रसिद्ध यो बागमारा तादि गाउँपालिकाको वडा नम्बर 4 र 2 मा पर्दछ। अधिकांश भूभाग वडा नम्बर 4 मा पर्ने यो अलौकिक पर्यटकीय स्थलको केही भूभाग वडा नम्बर 2 मा समेत फिजारिएको छ। केही दशक पहिला नै पर्यटकीय सम्भावनाका रूपमा पहिचान भएको यो ठाउँको प्रचार र भौतिक संरचनाको व्यवस्था नहुँदा ओझेलमा पर्दै आएको थियो। जब स्थानीय सरकार स्थापनासँगै तादि गाउँपालिका सक्रिय बन्यो, त्यसपछि यसको प्रशस्त सम्भावनाको खोजी भएको छ। यहाँ पर्यटकको लागि विश्राम गर्ने घुम्ती खर्को समेत स्थापना भइसकेको छ। वडा नम्बर 4 का अध्यक्ष मुक्तबहादुर श्रेष्ठ।
एउटा रनिङ भवन र एउटा कोठा यो पिकनिक रिसोर्ट जस्तो स्टाइलको बस्न हुने खालको चाहिँ तपाईँको चाहिँ हामीले एउटा भवन तयार गऱ्यौँ। र अहिले जुन बागमाराकै स्थललाई चाहिँ हाम्रो यो पर्यटन बोर्डबाट अहिले 30 लाख रुपियाँ दाम परेको छ र अब हामी गाउँपालिका स्तरबाट र अब हामी वडाको संयुक्त रूपमा अब हामीले चाहिँ पर्यटन बोर्डसित सम्झौता गरेर हामीले एउटा पर्यटक स्थलको लागि एउटा होमस्टे जस्तो घरहरू निर्माण गर्ने डिपिआर तयार गरेर घर निर्माण गर्ने तयारमा लागिरहेछौँ।
यो बागमाराबाट नुवाकोट जिल्लाको आधाभन्दा बढी भूभाग नजिकैबाट अवलोकन गरेको अनुभूति हुन्छ। छिमेकी गाउँपालिकाहरू सबैको दृश्यावलोकन गर्न सकिने भएकोले पनि यहाँ छिमेकी गाउँपालिका तथा काठमाडौँबाट घुम्न, हेर्न र पिकनिकका लागि पर्यटकहरू आउने गरेका छन्। दिनानुदिन पर्यटकको चाप बढेकै कारण गाउँपालिकाले बागमाराको संरक्षण, प्रचार र आवश्यक भौतिक पूर्वाधारका लागि कार्य गरिरहेको छ।
पर्यटन क्षेत्रमा हामीले गत साल यसै गाउँपालिकाको वडा नम्बर 4 बागमारामा चाहिँ पूर्वाधारको रूपमा त्यहाँ चाहिँ पिकनिक स्पोटको तयार चाहिँ बनायौँ।
तादि गाउँपालिकाको वडा नम्बर 5 र 6 मा रहेको धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थल बछलादेवी मन्दिर र यो मन्दिर परिसर पनि प्रसिद्ध छ। दृश्यावलोकनका हिसाबले धर्म, संस्कृति र परम्पराका दृष्टिले तथा चिसो र स्वच्छ हावापानीको अनुभूत गर्नका लागि यो स्थान अत्यन्तै प्रख्यात छ। नेपालीहरूको महान चाड बडा दशैंमा विशेष मेला लाग्ने यहाँको शक्तिपीठ बछला देवीलाई शक्तिका उपासकहरूले विशेष पूजा आराधना गर्दै आएका छन्। दशैंमा यहाँ जमरा राखेपछि मात्रै घर घरमा जमरा राख्ने चलन परापूर्वकालदेखि चल्दै आएको छ। बछला देवीको मन्दिर संरक्षण, कोतघरको निर्माण, दशैंमा लाग्ने मेलाको संरक्षण तथा व्यवस्थापन, यहाँसम्म आइपुग्ने सडक र बाटोको विकासमा स्थानीय सरकारले काम गरेको छ। वडा नम्बर 5 का अध्यक्ष विष्णुप्रसाद अधिकारी।
बछलादेवी मन्दिर सबैलाई थाहा छ, त्यो बोर्डर 5 र 6 कै भनेर हामी खर्च पनि अब त्यहाँ हरेक सांस्कृतिक कार्यक्रम त्यहाँको पूजापाठदेखि सबै अब दुइटै वडा मिलेर गरिरहेछौँ।
यो काल्चे गाउँ तादि गाउँपालिका वडा नम्बर 1 मा पर्छ। यस गाउँपालिकाको उपल्लो छेउमा पर्ने यो गाउँ पूर्ण रूपमा अर्गानिक छ। मानव बसोबास, रहनसहन, उत्पादन, विकासका कुराहरूमा अझै पनि अर्गानिक रहेको यो गाउँ जनजीवन र विभिन्न पक्षहरू आन्तरिक पर्यटकहरूका लागि केही जान्ने बुझ्ने ठाउँको रूपमा रहेको छ। बढ्दो प्रदूषण, अस्वस्थकर वातावरणबाट निकै टाढा यो गाउँको मौलिकताले पर्यटकहरूलाई तानिरहेको वडा अध्यक्ष नकुरदुङ तामाङ बताउँछन्।
पर्यटक र विदेशी पर्यटक त्यसको लागि त्यो ट्रेकिङ रुट पनि हामीले योभन्दा पहिले तपाईँको धेरै अगाडि दर्ता गरेका थियौँ। त्यसको अब त्यहाँ यो तपाईँको पर्यटन सेक्टरमा अलिकति चासो नदिएको कारणले अब अलिकति पछाडि परेको छ। नत्र भए तपाईँको हामी कहाँ हामीले यो तादि गाउँपालिकामा अलिकति प्रोसेस चाल्यो भने यो लाङटाङ गोसाइकुण्ड आउने पर्यटक तपाईँको वार्षिक 5 लाख पर्यटक जान्छ भने हामी कहाँ 80,000 पर्यटक आउने सम्भावना देखिएको छ।
यस्तै गाउँको रूपमा रहेको छ वडा नम्बर 4 मा पर्ने यो काउले। यहाँका तामाङ समुदायको बसोबास छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी महाभूकम्पले केही राम्रा घाउहरू पनि सृजना गरेको छ। भूकम्पले जमिन चिरिएपछि सुरक्षित ठाउँको बसाइमा रहेका यो बुदुने एकीकृत बस्ती हेर्नका लागि असाध्यै सुन्दर छ। वडा नम्बर 1 काल्चेबाट बसाइँ सरेर यहाँ आएका तामाङ समुदायको यो एकीकृत बस्ती पनि आन्तरिक पर्यटकहरूका लागि भ्रमण गर्ने, हेर्ने र केही जान्ने बुझ्ने थलो बनेको छ। आपतमा परेका नागरिकहरूलाई आफ्नो वडामा बसोबासको प्रबन्ध मिलाएको स्मरण गर्दै वडा नम्बर 3 का अध्यक्ष मनोज कुमार उप्रेती।
72 सालको महाभूकम्पबाट चाहिँ त्यहाँका जनताहरू विस्थापित भए। विस्थापित भइसकेपछि उनीहरूको ठाउँको खोजीको सन्दर्भमा र यो वडा नम्बर 3 मा चाहिँ बुदुने भन्ने ठाउँमा चाहिँ जग्गा उपलब्ध भयो र त्यसको लागि चाहिँ त्यसको कोर्डिनेसन गर्ने काम, त्यो जग्गा धनीहरूसित चाहिँ जग्गा लिने काम र त्यहाँका जनताहरूलाई घर बनाइन्जेलसम्म चाहिँ बस्ने व्यवस्थाहरू पनि गर्ने कामहरू गरियो र कागजी झन्डेलाहरू चाहिँ आफू वडा अध्यक्ष भएको हैसियतले र एउटा मानवीय चाहिँ कार्यको मानवीयकै कारणले पनि उहाँहरूलाई गर्नुपर्ने भएको हुनाले आफूले जाने बुझेको सम्बन्धको सबै कुराहरू गरियो।
90 घर परिवारको बसोबास रहेको यो एकीकृत बस्तीका नागरिकहरूका लागि स्थानीय सरकारले हार्दिकता देखाएको छ। यिनीहरूको अत्यावश्यक कुरा पीर मर्कामा सँगसँगै रहेको सुनाउँछन् गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डे।
तादि गाउँपालिका वडा नम्बर 3 को बुदुने भन्ने ठाउँमा सम्पूर्ण जनताहरूले चाहिँ उहाँहरूलाई माया ममता गरिकन जग्गा उपलब्ध गराइदिए त किन्न त किन्नुभएको, तर जग्गा उपलब्ध गराउने ठुलो चुनौती थियो हामीलाई, तर हामी त्यसमा सफल भयौँ। त्यसमा गाउँपालिकाले त्यहाँसम्मको लागि पुग्ने मोटर बाटो र त्यहाँ चाहिने त्यसको लागि चाहिने अन्य विद्युतीकरणको लागि पनि गाउँपालिकाबाट त्यहाँ भएको थियो र त्यहाँका अहिले हाल 24 घर निर्माण कार्य सम्पन्न भएर विस्थापितहरू बसिसक्नु भएको छ। अन्य तपाईँको 80 घरधुरीमा बाँकी घरधुरीहरू निर्माण कार्यको अन्तिम चरणमा पुगिरहेको छन्। तिनीहरूलाई तिनीहरूको आर्थिक उपार्जन गर्नको लागि र अन्य गर्नको लागि यस गाउँपालिकाबाट पनि सहयोग भइरहेको छ।
यस तादि गाउँपालिकाका 62% भन्दा बढी नागरिकहरू कृषि पेसामा आश्रित छन्। यस गाउँपालिकाबाट सबैभन्दा बढी निकासी हुने वस्तुमा कृषि उत्पादन नै हो। त्यसैले गर्दा पनि यस गाउँपालिकाले कृषि र कृषकसँग सम्बन्धित कार्यक्रम, नीति तथा योजनालाई उच्च प्राथमिकतामा राखेको छ। खेतीपाती, आधुनिक खेतीपाती, सिँचाइ, पशुपालनमा कृषकहरूलाई सहयोग पुर्याइरहेको यस गाउँपालिकाले कृषि मार्फत समृद्ध तादी बनाउने परिकल्पना गरेको छ। अन्य शीर्षकका बजेटलाई समेत कृषिमा नै राख्नुपर्ने र कृषिलाई प्राथमिकता दिनुपर्नेमा दृढ छन् वडा नम्बर 5 का अध्यक्ष विष्णुप्रसाद अधिकारी।
बाटो खन्ने, पाइप एक कोइल दिने, अब बत्तीको पोल एउटा लाइन, बत्तीको पोल प्राधिकरणले गर्छ, पाइप हामीले योजना बनाएर दिने हो, जनतालाई खन्न लाउने, अनि त्यहाँबाट कति चाहिन्छ दिने, अनि जनतालाई काम दिने, काम लगाउने। अब यसको लागि अब हामी युरोप होइन, यो त्यो आर्थिक क्रान्ति गर्नलाई अब भनौँ न औद्योगिक क्रान्ति गर्नलाई हामी सम्भावना छैन, तर कृषि क्रान्ति गर्नुपर्छ। यो बजेटै सबै रोक्नुपर्छ। अब।
प्राकृतिक रूपमा भौगोलिक तथा जैविक विविधताले भरिपूर्ण यस गाउँपालिकाको हावापानी, वन्यजन्तु, वनस्पति जस्ता कुराहरू गहनाको रूपमा रहेको छ।
जलस्रोत, कृषि, शिक्षा, पर्यटन, संस्कृति र पूर्वाधार, आत्मनिर्भर, समुन्नत र समृद्ध तादी निर्माणको आधार भन्ने नारा नै तय गरेको यस गाउँपालिकाले कृषिलाई महत्त्व दिएको प्रष्ट हुन्छ। पर्याप्त मात्रामा कर्मचारी गाउँपालिकामा उपलब्ध नभए पनि कृषिलाई विशेष रूपमा हेरिएको प्रमुख प्रशासकीय अधिकृत अशोक विष्ट बताउँछन्। अहिले तादि गाउँपालिकाको एक गाउँ एक प्राविधिक अवधारणा स्थापित भएको छ।
एक गाउँ एक प्राविधिक अन्तर्गतको पशु सेवा विभागमा कार्यरत हुनुहुन्छ। उहाँहरूले चाहिँ अब गाउँ गाउँमा कुनै पनि पशुहरूलाई समस्या पर्दाखेरि गएर उपचार गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ। त्यस्तो धेरै ठुलो समस्या चाहिँ आएको छैन।
यस गाउँपालिकाको सबै साना ठूला फाँटहरूमा नियमित रूपमा सिँचाइ हुने गरी नहरको व्यवस्था मिलाइएको छ। त्यसका लागि गाउँपालिकाले आफ्नो स्रोत र साझेदार गैर सरकारी संस्थाहरूको स्रोतलाई परिचालन गरेको छ। दुर्कु बुदुनी सिँचाइ, घट्टे बुदुनी सिँचाइ, दुर्कु खोला बाउनबेसी सिँचाइले यहाँको मेरुदण्डको धान तथा नगदे बाली उत्पादनमा सहयोग पुर्याइरहेको छ, जसको संरक्षण, मर्मत र परिचालनमा गाउँपालिकाले प्रत्यक्ष सहभागिता जनाउँदै आएको छ। वडा नम्बर 3 का अध्यक्ष मनोज कुमार उप्रेती।
दर्खु सिँचाइ भन्ने चाहिँ खरानीटारको 1 देखि 9 नम्बर पुरानो 1 देखि 9 नम्बर वडा र रालुका पुरानोको चाहिँ 7 नम्बर वडामा पुग्ने सिँचाइको लागि काम द्रुत रूपमा भइरहेको छ। र मेरो वडा नम्बर 3 भित्र पर्ने घट्टे बुदुने सिँचाइको चाहिँ काम मैले करिब करिब टुङ्ग्याएको छु र उहाँ 2 र 4 को ठाउँहरूमा चाहिँ अलिकति कमजोर भएर पानीमा अलिकति बाधा अर्चनाहरू आइरहेको छ। बाइटार सिँचाइ, बुदुने सिँचाइ, सबै सिँचाइहरूमा त्यो दूरीका हिसाबले समानुपातिक ढङ्गबाट चाहिँ विकास निर्माणहरू अगाडि बढेका छन्।
त्यस्तै थोपा सिँचाइलाई पनि यहाँ प्रभावकारी रूपमा प्रयोग गरिएको छ। वडा नम्बर 6 को डोटेल बेसीमा भर्खरैबाट थोपा सिँचाइ सञ्चालनमा आएको छ, जसले गर्दा खेतीपाती गर्न यहाँका कृषकहरूलाई सहयोग मिलेको छ। वडा नम्बर 6 का अध्यक्ष केशव थापा।
200 रोपनी जग्गा छ, डोटेल बेसी छ, तादी खोला तल नजिकै छ, तर पनि त्यहाँ चाहिँ त्यतै त्यो कृषि उहाँहरूले चाहिँ तरकारी अलिकति बढी तरकारी लगाउनुहुन्छ, उहाँले आलु अरू फलफुल तरकारीहरू लगाउनुहुन्छ। त्यहाँ उहाँहरूलाई चाहिँ एकदम प्रब्लम भएर यसपालि चाहिँ 5 लाखको सानो एउटा चाहिँ कसरी के हुन्छ त्यसलाई हेरौँ, त्यसपछि त्यसलाई बढाउने भनेर एउटा ट्याङ्की 5 लाखको निर्माणलाई बजेट छुट्याइदिएको छु। उहाँले लपलप सम्पन्न गर्न लाग्ने अवस्था छ। अनि माथि गैरी गाउँमा चाहिँ पोहोर हामीले थोरै पैसा थियो, किनभने त्यो पाइप मसँगै हामीले ओल्ड भिजनले दिएको पाइप बढी भएको पाइप थियो, त्यो पाइपले राखेर 1.5 लाखको सानो थोपा सिँचाइ एउटा ट्याङ्की बनाएको छौँ। त्यसले राम्रो भएको छ। अब त्यसलाई विस्तृत सबैले त्यसलाई चाहिँ हौसला साथ लिए भनेदेखि हामी त्यसलाई अलिक विस्तृत गरेर अझै ठुलो ट्याङ्की निर्माण गरेर म कृषिमै बढी जोड दिने र सिँचाइ भयो भने कृषकहरूलाई तरकारी खेतीमा नगदी बाली भयो तरकारी भने त्यसमा आत्मनिर्भर गराउने चाहिँ मेरो उद्देश्य छ।
स्थानीय सरकार स्थापना अघिसम्म कोदाला कोदाली बोकेर छिनछिनमै मुहान थुन्न र कुलो मर्मत गर्न दौडाउनु पर्ने कृषकहरूलाई अहिले मुक्ति मिलेको छ। धान, मकै जस्ता महत्त्वपूर्ण बाली उत्पादनका लागि महत्त्वपूर्ण रहेको पोखरा फाँटको सिँचाइ संरक्षणमा गाउँपालिकाले सहयोग गरेको छ। मुहानको संरक्षण र मर्मत अनि कुलो निर्माणपछि कृषकहरूको दुःखको दिन सकिएको छ। मात्रै आफ्नो पालो कुरेर खेतमा पानी लगाउने बाहेक यी कृषकहरूलाई हिजोआज अरू समस्या छैन। तादी 5 सहरेका दिपबहादुर राई र जितबहादुर राई।
पहिला दुःख थियो भने अहिले धेरै सुख नै भएको छ भनौँ न। अहिले हामीलाई सबै मर्मत गरिदिनु भएको छ गाउँपालिकाले।
मिसनरी वाल हालिदिएको छ कुलोमा, त्यहाँबाट माथि मुहानमा मिसिनले हालिदिएको छ, थुनिदिएको छ गाउँपालिकाले। त्यहाँबाट नयाँ सडक खोलिदिएको छ बेसी जानुलाई, खेतमा जानुलाई।
यसका साथै तरकारी उत्पादनका लागि टनेल खेती प्रविधिमा समेत गाउँपालिकाले सहयोग गरेको छ। कृषिबाट नै गाउँपालिकाले आर्थिक वृद्धि हासिल गर्ने योजना रहेको अध्यक्षको भनाइ छ।
कृषिको विशेष गरी सिँचाइको लागि हामीले विभिन्न सिँचाइ आयोजनाका लागिहरूलाई ठुलो मात्रामा रकमहरू विनियोजन गऱ्यौँ। जस्तै बाहुन बेसी सिँचाइको लागि रु 25 लाख, त्यस्तै गरी घट्टे बुदुने सिँचाइको लागि लगभग 18 लाख रुपियाँको चाहिँ विनियोजन गरी ती निर्माण कार्यहरू सम्पन्न भइरहेका छन्। साथसाथै उन्नत तरकारीका बिउ बिजन कृषकहरूलाई दिने, टनेल खेतीका विकास गर्नको लागि चाहिँ आवश्यक पूर्वाधारहरू लाई आवश्यक चाहिने भौतिक सामग्रीहरू उपलब्ध पनि गराइरहेको छ।
तादि गाउँपालिका वडा नम्बर 1 को काल्चेको यो गाउँबाहेक सबै गाउँटोलमा विद्युतीकरण सम्पन्न भइसकेको छ। यहाँ पनि विद्युत विस्तारको कार्य तीव्र गतिमा भइरहेको छ। यो अन्तिम गाउँमा विद्युत विस्तारपछि तादि गाउँपालिका पूर्ण विद्युतीकरण भएको गाउँपालिकामा परिणत हुनेछ। यसअघि नै विद्युतीकरण सम्पन्न भइसकेका स्थानहरूमा भने मर्मत र बलियो संरचना गाउँपालिकाले तयार गरिरहेको छ। कम क्षमता भएको ट्रान्सफर्मर फेर्ने, काठका पोल परिवर्तन गरेर फलामको पोल हाल्ने कार्यलाई गाउँपालिकाले तीव्र पारेको छ। गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डे।
विभिन्न जोखिमयुक्त पोलहरू, काठका पोलहरू थिए। गत सालको बजेटबाट हामीले लगभग तपाईँको 80% काठका पोलहरू विस्थापित गर्न सक्यौँ र यो असार मसान्तभित्र हरेक यो तादि गाउँपालिका काठको पोल रहित हुनेछ र साथसाथै सुरक्षित पोलहरू चाहिँ यस गाउँपालिकामा गाडिनेछन्।
त्यस्तै गाउँपालिकाको केन्द्र र सहरी क्षेत्रमा सौर्यबत्ती जडान भएको छ। रातको समयमा बस्ती र सहरमा उज्यालो दिने अभियान अन्तर्गत मुख्य सडक र घना बस्ती रहेको ठाउँमा सौर्यबत्ती जडान भएका छन्। खरानीटार, सातबेसी, बाउनबेसी लगायतका घना बस्ती रहेको ठाउँमा यो बत्ती जडान भएको छ।
हामीले रु 15 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यस्तै गरी वैकल्पिक ऊर्जाको केन्द्रको लगभग 17 लाखको सहयोगमा हामीले चाहिँ 31 थान पोल गाडेर यो तादि गाउँपालिकाको विशेष गरी गत साल बजारभित्र बजार एरियामा गाड्ने काम भयो। यसले तपाईँको यति महत्त्वपूर्ण, यसले अपराध पनि घटाउँदो रहेछ र जनता अपराध घटाउँदो, उज्यालो भनेपछि यसै उज्यालो पनि भइहाल्यो। अपराध घटाउने र जनतालाई चाहिँ तपाईँको रात बिहान हिँडडुल गर्नको लागि चाहिँ सजिलो बनाउने मैले देखेको छु।
केही सुगम गाउँ र धेरै दुर्गम गाउँ मिसिएर तयार भएको यो तादि गाउँपालिकाको समग्र विकासका लागि स्थानीय सरकारले शिक्षालाई विशेष प्राथमिकता दिएको पाइन्छ। विद्यालयहरूको भौतिक संरचनाको विकासदेखि आवश्यक जनशक्ति र गुणस्तरीय पठन पाठनका लागि गाउँपालिकाले योजना, समय र बजेट लगानी गरेको उपाध्यक्ष ईश्वरी उप्रेती बताउँछन्।
ठुल्ठुला योजना विद्यालयबाट टिचरहरू राखेर निजी स्रोतबाट पढाउने भएर कुन ठाउँमा त एकजना दुईजना मात्रै थाई टिचरहरू हुनुहुन्छ, त्यो विद्यालयलाई पनि अलि मोटै रकम राखेर विद्यालयमा टिचरहरू राखेर शिक्षाको गुणस्तर सुधार्नको लागि त्यसरी ठुलो रकम त्यसरी गरिदिएछ। त्यसमा एउटा रालुका सुन्दरा 4 नम्बर वडामा त्यहाँ डुग्रिनी विद्यालय पनि अलिक मोटै रकम राखेको छ। त्यहाँबाट आएर वडाको र पालिकाको बजेट संयुक्त गरेर आधारभूत सीताधर्म प्राविमा त्यसमा पनि मोटै रकम राखेर विगतको दिनमा चलाएको छ। त्यहाँ पहिला आधारभूत एकजना मात्रै दरबन्दी थियो, कोटा थियो, त्यसमा 4जना अर्को राखेर अनि यहाँको पालिकाको बजेटबाट त्यसरी नै चलाइरहनु भएको छ। अरू अरू विद्यालयमा पनि हामीले प्रत्येक विद्यालयमा अलिकति रकम राखेर कुन विषय चाहिँ अलिकति कमजोर छ भनेर हामीले प्रायः चाहिँ इङ्ग्लिस टिचरहरूलाई त्यसरी छानेर राखेका छौँ।
यस गाउँपालिकाको अत्यन्तै विकटमा रहेको 1 नम्बर ओडाको उर्लेनीमा गाउँपालिकाकै लगानी र सक्रियतामा निमाविलाई माविमा स्तरोन्नति गरिएको छ। एक दिनको बाटो हिँडेर छिमेकी ओडासम्म पढ्न जानुपर्ने बाध्यता अब हटेको छ। त्यस्तै वडा नम्बर 2 को रालुका माविलाई गाउँपालिकाले नै आवश्यक शिक्षक र पूर्वाधारको व्यवस्था गरेको छ। गाउँपालिकाको केन्द्र रहेको वडा नम्बर 3 खरानीटारमा अमरज्योति माविलाई प्राविधिक माविका रूपमा स्थापना गरिएको छ। टुहुरा वा गरिब भइकन पढाइमा जेहेन्दार देखिएका छात्र छात्रालाई गाउँपालिकाले सिधै आर्थिक सहायता, सामग्री वितरण र छात्रवृत्ति समेत वितरण गर्दै आएको छ।
विद्यार्थीहरूलाई जेन्दार, दलित, गरिबका रेखामुनि, एउटा रेखामुनि हामीले मापन त गर्न सक्दैनौँ, तैपनि सिफारिस भएर आएको बमोजिमका यहाँका सामुदायिक विद्यालय पढ्ने र विभिन्न काठमाडौँमा गई पढ्ने, बोर्डिङमा पढ्ने विद्यार्थीहरूको लागि पनि हामीले छात्रवृत्तिको रकम पनि उपलब्ध गराइरहेका छौँ।
वडा नम्बर 4 को तामे स्थित सुन्दरा माविमा निजी स्रोतको शिक्षक र अन्य स्रोत साधनको व्यवस्था पनि स्थानीय सरकारले नै गर्दै आएको छ। वडा नम्बर 5 नर्जा मण्डपको विज्ञान माविमा शिक्षक व्यवस्थाको पाटो समेत गाउँपालिकाले गर्दै आएको छ।
त्यस्तै वडा नम्बर 6 को सीताधर्म प्राविमा निजी स्रोतको शिक्षकको भरणपोषण, शौचालय भवन निर्माण, जागृति निभावीमा शिक्षक व्यवस्थापन, भौतिक पूर्वाधार र खेलकुदको क्षेत्रका गाउँपालिकाले काम गरेको छ। गाउँपालिकाले प्राथमिकतामा सडकलाई राखेको भए पनि शिक्षा र स्वास्थ्यले समेत उत्तिकै महत्त्व पाएको यहाँका प्रमुख प्रशासकीय अधिकृत अशोक विष्टको भनाइ छ।
विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि हाम्रो चाहिँ स्कुल भवनहरू हिजो जुन भूकम्पले छेदविच्छेद भएका भवनहरूलाई चाहिँ बनाउने कामहरू चाहिँ निरन्तर रूपमा जारी नै भइरहेको छ र सम्भवतः हालसम्म धेरै विद्यालयहरू चाहिँ त्यो भूकम्प प्रतिरोधात्मक भवन बनाउने चाहिँ उसमा हुनुहुन्छ। हाम्रो गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ त्यसलाई धेरै सहयोग गरिराख्नु भएको छ।
नुवाकोट राजधानी काठमाडौँसँग नजिकै रहेर पनि अत्यावश्यक केही पक्षहरूमा पछि नै परेको छ। नुवाकोटको झन्डै मध्य भागमा रहेको यस तादि गाउँपालिका नागरिकहरू पनि स्वास्थ्य उपचारका हिसाबले काठमाडौँमै बढी आश्रित छन्। तर पछिल्लो समय ठूला र संवेदनशील रोगहरूको निदान पनि यहीँ हुँदै आएको छ। तादि गाउँपालिकामा सुविधा सम्पन्न अस्पताल, सबै वडामा स्वास्थ्य केन्द्रको अलावा आयुर्वेद तथा वैकल्पिक चिकित्सा शास्त्रले समेत सेवा प्रदान गरिरहेको छ।
स्वास्थ्य क्षेत्रमा यस तादि गाउँपालिकाले हरेक 5-6वटा वडामा प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालनमा आएको छ। त्यस्तै गरी खरन्टार प्राथमिक स्वास्थ्य केन्द्रलाई खरन्टार अस्पतालको रूपमा परिणत गरेका छौँ। यसको लागि आवश्यक पूर्वाधार र जनशक्ति हामीले लिइसकेका छौँ। त्यस्तै गरी बर्थिङ सेन्टरको रूपमा नर्जामा त्यहाँ ल्याबको पनि व्यवस्थापन गरेका छौँ र साथसाथै औषधिको कुनै पनि समयमा औषधिको अभाव नहुने गरी नेपाल सरकारको दायित्व अनुसार जुन औषधिहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ स्थानीय निकाय र सङ्घीय सरकारले ती आवश्यक औषधिहरू चाहिँ हामीले 12 महिना चाहिँ हरेक स्वास्थ्य केन्द्रदेखि अस्पतालसम्म पुर्याइरहेको कुरा जानकारी गराउन चाहन्छु।
यस गाउँपालिकाका नागरिकहरूलाई सरकारले उपलब्ध गराउने सबै औषधिहरू तत्कालै प्रदान गर्नका लागि गाउँपालिका दत्तचित्त छ। त्यसका लागि गाउँपालिकाले बजेट विनियोजन मात्रै गरेको छैन, दक्ष स्वास्थ्यकर्मीहरूको प्रबन्ध समेत सबै स्वास्थ्य केन्द्रमा गरेको छ। एमबीबीएस डाक्टरको 24 घण्टा उपस्थिति रहेको सम्पन्न अस्पतालले छिमेकी गाउँपालिका धुप्चेश्वर पञ्चकन्याका नागरिकहरूलाई समेत प्रत्यक्ष सेवा प्रदान गरिरहेको छ। त्यस्तै यहाँको 6वटै वडामा स्वास्थ्य संस्था स्थापना भइसकेको छ। यी सबै स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा स्वास्थ्यकर्मीहरूको उपस्थिति रहँदै आएको छ। तादि गाउँपालिकाका स्वास्थ्य प्रमुख विनोदराज खरेल।
हामी कहाँ चाहिँ यो 6वटा वडा मध्येमा जम्मा 5वटा वडामा मात्रै स्वास्थ्य संस्थाहरू थियो भनेदेखि अहिले चाहिँ लगभग 6-7 महिना अगाडि चाहिँ एउटा स्वास्थ्य संस्था अहिले बोहरे वार्ड नम्बर 5 मा चाहिँ एउटा स्वास्थ्य संस्था थपियो। औषधिहरूको पनि खासै अभाव छैन, अरू अरू ठाउँमा चाहिँ अभावहरू देखिएको छ, यहाँ चाहिँ देखिएको छैन र विभिन्न कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। तादि गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत यो खरेन्टार पिएससीलाई चाहिँ यो प्रदेश सरकारबाट चाहिँ विनियोजित रकमबाट अस्पतालमा चाहिँ अपग्रेड गर्ने काम गरेका छौँ।
नुवाकोटमा रहेको 8वटा आयुर्वेद औषधालय मध्ये 3वटा यही तादि गाउँपालिकामा रहेको छ। रालुका देवी, सुन्दरा देवी र नर्जा मण्डपमा आयुर्वेद औषधालय सञ्चालनमा छन्। यस्तै यी औषधालयहरूले मासिक रूपमा गाउँपालिकाको केन्द्र खरानीटारमा निशुल्क स्वास्थ्य शिविर र औषधि वितरण समेत गर्दै आएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा शास्त्रका तादि गाउँपालिका प्रमुख विदुर पाण्डे।
आयुर्वेद औषधालयबाट बिरामीलाई निःशुल्क बिरामी परीक्षण गर्नेको साथसाथै त्यहाँबाट चाहिँ हाम्रो आयुर्वेदिक औषधिहरू 23 किसिमका आयुर्वेद औषधिहरू निःशुल्क वितरण गरिन्छ 3वटा आयुर्वेद औषधालयबाट। यसको लागि हाम्रो केन्द्रीय सरकारको कार्यक्रम हो, यो चाहिँ सङ्घबाट नै भनौँ केन्द्रबाट नै प्राप्त भएको बजेटको परिधिमा रहेर हामीले कार्यक्रमहरू चलाइरहेका छौँ।
लामो समयदेखि सञ्चालनको नाममा खुल्दै मात्रै आएको यस तादि गाउँपालिकाको वडा नम्बर 6 को स्वास्थ्य केन्द्रलाई स्थानीय सरकार आएपछि स्तरोन्नति गरेको छ। यस स्वास्थ्य केन्द्रमा ल्याब सेवा समेत सञ्चालनमा आएको छ। त्यस्तै बर्थिङ सेन्टरको रूपमा पनि यो वडा नम्बर 6 को स्वास्थ्य केन्द्र विकास भइसकेको छ। वडा अध्यक्ष केशव थापा।
पहिलो चाहिँ के थियो भने गाउँमा मान्छे ज्वरो आयो भने पनि जे आए पनि औषधि दिने, के रोग लाग्यो थाहा छैन, अब एन्टिबायोटिक चलाइदिइहाल्ने अवस्था देखेँ। त्यसमा चाहिँ अलिक मलाई दिक्क लाएर त्यसपछि होइन अब ल्याब चलाउनुपर्छ भनेर मेरो कन्सेप्ट लिएर आएँ। लगभग 4-5 महिना तलब मैले आफै व्यक्तिगत दिएर भए पनि ल्याब राखेँ। अहिले चाहिँ गाउँपालिकाबाट नियुक्ति गरेको छ, ल्याब सञ्चालन गरेका छौँ। गाउँघर क्लिनिक हामीले अप टु डेट चलाइरहेको छौँ।
यो गाउँपालिका पूर्ण खोपयुक्त र खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। स्वास्थ्य, सरसफाई र यसमा नागरिकहरूको स्तर उकासिएको तादि गाउँपालिका स्वास्थ्यको क्षेत्रमा पनि नमुनायोग्य बनेको छ। मानिसको स्वास्थ्यसँग सरोकार राख्ने खानेपानीको क्षेत्रमा पनि यस गाउँपालिकामा उल्लेख्य काम भएको छ। सबै वडामा यसअघि सञ्चालनमा रहेका खानेपानी योजनाहरूलाई सबलीकरण र निर्मलीकरण गरिएको छ। भूकम्पपछि बन्द भएका वा सरेका मुहानहरूको पहिचान गरी त्यसलाई गाउँपालिकाकै पहलमा फेरि सञ्चालनमा ल्याइएको छ। नयाँ बसेका बस्तीका लागि खानेपानीको पूर्वाधारहरू तयार गरिएको छ। प्राकृतिक रूपमा नै रसिलो यस गाउँपालिकाका नागरिकहरू स्वच्छ र पर्याप्त खानेपानीबाट सम्पन्न रहेको सुनाउँछन् गाउँपालिका अध्यक्ष नारायण प्रसाद पाण्डे।
बन्चरे, त्यस्तै गरी सठियामा पनि खानेपानीका योजनाहरू सम्पन्न भएका छन्। डाँडा गाउँ खानेपानी आयोजना अक्सफामको सहयोगमा गत सालमै तपाईँको निर्माण कार्य सम्पन्न भई त्यो समुद्घाटन पनि भइसकेको छ। त्यस्तै गरी वडा नम्बर 4 मा पनि विभिन्न सङ्घ संस्थाको सहयोगमा चाहिँ खानेपानीका सेवाहरू स्थानीय जनताहरू लाभान्वित भइरहेको छ।
तादि गाउँपालिका वडा नम्बर 1 उर्लेनीका यी सिबीमाया तामाङले अन्य 6 जना महिलाहरूसँग मिलेर सामूहिक रूपमा कुखुरा पालन गरेका छन्। महिला समूह नै गठन गरेर व्यवसायी रूपमा थालिएको यो कुखुरा पालनको सूत्रधार र आर्थिक सहयोगी गाउँपालिका नै हो। महिलाहरूको आय आर्जनमा वृद्धि गराउनुका साथै बचतको समयलाई व्यवसायमा गाँच्नका लागि स्थानीय सरकारले ल्याएको यो कार्यक्रम प्रभावकारी देखिएको छ। गाउँपालिकाको अनुदानमा यो कुखुराको खोर तयार भएको छ। चल्ला र दाना पनि अनुदानमै हालिएको छ। यहीँबाट सुरु भएको यिनीहरूको व्यवसायी यात्राले निरन्तरता पाएको छ। बिउ पुँजीको रूपमा प्राप्त गाउँपालिकाको सहयोग र अनुदानका कारण यहाँका 7 जना महिला व्यवसायी बनेका छन्।
गाउँपालिकाबाट सहयोग गर्नुभएको। अनि हामी 7 जना महिला समूहहरू मिलेर अहिले कुखुरा पाल्नलाई मैले स्याहार केयर गर्ने मैले हो। अलिअलि जति जति आफूलाई फाइदाहरू हुन्छ तिनीहरू साथीहरूले बाँडिदिने। 7 जना समूह ग्रुप बनाएको छ।
सामाजिक, आर्थिक र विकासका हिसाबले पछाडि देखिएको उर्लेनीमा भएको यो प्रयासले गाउँपालिकालाई सन्तुष्टि प्राप्त भएको छ। फलस्वरूप यस्ता महिला लक्षित कार्यक्रमहरू विस्तार भएका छन्। मौरी पाल्नका लागि खार वितरण र आर्थिक अनुदानमा पनि गाउँपालिकाले आफूलाई अग्रसर गराएको छ। गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डे।
राज्यबाट केही सुविधा पाउन्, तिनीहरूका आर्थिक स्तर अलिकति उन्नति होस् र तिनीहरूले एउटा सामूहिक आफ्नो जीवनयापन निर्वाह गर्न सकुन् भन्ने उद्देश्यले हामीले सामूहिक कुखुरा पालन चाहिँ हामीले गरेका छौँ र त्यसबाट लगभग त्यो एउटा गाउँकै जनताहरू लाभान्वित भइरहेका छन्। मैले त्यहाँ ठाउँमा गएर निरीक्षण पनि गरेँ। त्यहाँ चाहिँ हरेक घर परिवारहरू एक आपसमा मिलेर नै ती कुखुराहरूलाई उत्पादन गर्ने, त्यसलाई बिक्री वितरण गर्ने, त्यसबाट बचेका पैसा चाहिँ स्थानीय जनतामा चाहिँ दामासही हिसाबले बाँड्ने व्यवस्था पनि भइरहेको छ।
होमस्टे सञ्चालनका लागि समेत यहाँ अवधारणा प्रस्तुत भएको छ। होटलहरू सञ्चालनमा नरहेका र आन्तरिक पर्यटकहरूको चाप रहेको गाउँठाउँमा होमस्टे सञ्चालनका लागि गाउँपालिकाले आवश्यक कार्य गर्ने भएको छ। आर्थिक अवस्था कमजोर रहेका नागरिकहरूलाई गाउँपालिकाले अनुदान प्रदान गरिरहेको छ। ठूला रोगका कारण समस्यामा परेका नागरिकहरूको औषधोपचारका लागि पनि आर्थिक अनुदानको व्यवस्था गाउँपालिकाले गरेको छ।
अशक्त, बिरामी र एकल महिला, तपाईँको जनजाति, दलित, अपाङ्गहरूलाई चाहिँ आर्थिक सहयोग चाहिँ हामीले चाहिँ वितरण गरिरहेका छौँ।
गाउँपालिकाको विकट क्षेत्रका नागरिकहरूले समेत बरोबरी सेवा पाइरहेको यहाँ महिला तथा संरक्षित समुदायलाई विशेष कार्यक्रम सञ्चालन भइरहेको छ।
आर्थिक सबलीकरण, सामाजिक सशक्तिकरण, सिप प्रदानमा महिलाहरूलाई प्राथमिकतामा राखेको उपाध्यक्ष ईश्वरी उप्रेती बताउँछन्।
1 नम्बर वार्ड कागेश्वरामा अलिक विकट ठाउँमा त्यहाँ गएर 45 जना महिलाहरूलाई महिला सशक्तिकरण सम्बन्धमा हामीहरूले उहाँहरूलाई क्लास दियौँ। त्यसपछि आएर तादि 6मा 4मा त्यसरी पहिला महिला सशक्तिकरण कार्यक्रम पनि गऱ्यौँ। त्यसपछि तादि 1मै उर्लिनीमा पनि अनि महिला सिपमूलक कार्यक्रम भन्ने कुराहरू त्यसमा पनि 20 जना महिलाहरूलाई त्यहाँ सहभागी बनाए। उद्यमशील तालिम, महिला उद्यमशील तालिममा 20 जना महिलालाई सहभागी बनाएर गरायौँ। त्यसपछि आएर अब महिलाहरू नै भन्ने चाहिँ अलि उ भएन। अनि यो माउरी पालनको प्रोग्राम पनि कृषकपट्टि तादि 1 नम्बरबाट उर्लिनीमै त्यहाँ पनि हामीले 30 जनाहरूलाई माउरी पालनको घरहरू दिएर त्यसरी नै कार्यक्रम गरिराखेका छौँ। प्राय महिलालाई नै बढी जोड दिनुपर्छ भन्ने मान्यताले महिलाहरूले नै त्यसै छ। अनि फेरि अर्को आएर फेरि महिला नेतृत्व विकास कार्यक्रम छ।
यस गाउँपालिकाले नागरिकहरूलाई साथसाथमा लिएर अगाडि बढेको छ। नागरिकहरूको आवश्यकता र आफ्नो स्रोत साधनको आधारमा नीति तथा कार्यक्रम तयार गरी उदाहरणीय बनेको तादि गाउँपालिका नुवाकोटको अन्य गाउँपालिकाभन्दा अग्र स्थानमा रहेको महसुस आम नागरिकहरूले गर्न थालेका छन्। केन्द्रशासित र एउटै सरकारले केन्द्रदेखि स्थानीय स्तरसम्म शासन गर्ने अवधारणालाई विस्थापन गर्दै स्थापना भएको स्थानीय तहको मूल मर्म र उद्देश्य पूरा गर्नतर्फ तादि गाउँपालिका सफल भएको महसुस हामी गर्न सक्दछौँ।